मामु, मामु।
बाबु, को हौ तिमी? अनि मलाई किन मामु मामु भनिरहेको छौ?
मामु, मेरो मम्मी खै? म मम्मी जाने।
मामु जाने? कहाँ हुनुहुन्छ र तिम्रो मामु?
मलाई केही थाहा छैन, मेरो मम्मी कहाँ जानुभयो? म मम्मी जाने।
बाबु, ऊ तिम्रो मामु होइन नि, तिम्रो मामु त सहर जानुभएको छ।
सहर जानुभएको छ रे? अनि यति सानो बाबुलाई यस्तो अलपत्र बनाएर किन जानुभएको त?
खोइ बहिनी, मलाई केही पनि थाहा छैन। गाउँलेहरूले भनेको केही काम परेर सहर गएको छ अरे।
त्यो त ठिकै हो, तर यो बाबुले मलाई मामु किन भनेको होला?
त्यो त मलाई पनि थाहा भएन, सायद तिम्रो कपडा देखेर होला। उसको मम्मीले पनि सधैँ यस्तै कपडा लगाउँथ्यो, त्यही भएर हो कि।
बाबु, तिमीलाई मामुको धेरै याद आएको छ हो? आऊ मसँग, म तिमीलाई चक्लेट दिन्छु।
नाइ, म नजाने, म मम्मी जाने।
बाबु, यस्तो धेरै जिद्दी गर्नु हुँदैन। तिम्रो मामु केही काम परेर सहर जानुभएको हो। काम सकेपछि तिमीलाई मिठो मिठो खानेकुरा, राम्रो राम्रो खेलौना ल्याइदिनुहुन्छ। ल, अहिले आन्टीसँग घर जाऊ। आन्टीले भनेको मान्नु, आन्टीलाई धेरै दुःख दिने होइन नि।
नाइ, मलाई घर जानु छैन। मिठो मिठो खानेकुरा पनि खानु छैन। म ममु जाने, मलाई ममु भएको ठाउँमा लगिदिनु।
बाबु, धेरै जिद्दी नगर, अब घर जाने, खाना खाने, मामु केही दिनमा आउनुहुन्छ हस्। अनि जे भन्नु छ मामु आएपछि भन्ने हस्। ल हिँड घर जाऊँ।
नाइ, म ममु जाने, नाइ, नाइ, म ममु जाने, नाइ, नाइ, म ममु जाने।
त्यसो नभन न छोरो।
हेर, यति सानो बाबुलाई एक्लै छोडेर गएको। कमसेकम जानुभन्दा अगाडि परिवारलाई, बच्चालाई सम्झाएर त जानुपर्ने। खै यो समाजको सोच के हो के हो। कमसेकम आफूले जन्म दिएको बच्चालाई त राम्रोसँग हेरचाह गर्नुपर्छ नि। बच्चालाई हेरचाह गर्न नसक्ने मान्छेले किन बच्चा जन्माउनु? ह्या, जेसुकै होस्, अर्को कुरा गरेर मैले के नै पाउनु छ र। म जान्छु।
बहिनी, जिन्दगीमा एउटा मात्रै चप्पल लाउने दिन पनि आयो है तेरो।
नकराई, कुन चाहिँले बाटोको बिचमा आएर हग्दैछ अनि चिप्लेर लडेन, मेरो के दोष? बरु जा, मेरो औषधि खाने टाइम भयो, औषधि ल्याइदे।
अनि तँलाई कसले एक्लै पानी परेको बेला घाँस काट्न जा भनेको थियो? चिप्लेर लडिस होइन त, ठिक्क पर्यो।
बहिनी, अनि दिदी र बाबु खै त, आएको छैन अझै?
आएको भए घरमै भइहाल्थ्यो नि दाइ, तपाईँले कतै देख्नुभयो? जानु भित्र हेर्न।
त चाहिँ रिसाइहाल्नुपर्छ। अनि बहिनी, तँलाई चाहिँ अलिकति पनि सन्चो भएको छैन?
सन्चो भएको भए उठेर काम गरिहाल्थेँ नि दाइ, यसरी सुतेर बस्थेँ।
तिमीहरूसँग बोल्न त कसले चाहिँ सक्छ र?
नसकी नबोल्नु नि त दाइ, किन बोलिरहनु भएको? आफै बोलिरहन्छ।
ल ल भयो, गु कोट्याए गन्ध भने जस्तै भोलिदेखि स्कुल जाँदाखेरि बाबुलाई पनि सँगै लिएर जाने, अनि तिमीहरू पनि राम्रोसँग पढ्ने।
दिदी र बाबु त स्कुल जान्छ, अनि म चाहिँ यस्तो हालतमा कसरी जानु स्कुल?
तँलाई गाह्रो हुन्छ भने नजान त, दिदी र बाबु गइहाल्छ नि।
दिदी, सरलाई भनिदे ल बिरामी छ भनेर, सन्चो हुन्छ अनि स्कुल आउँछ अरे भनिदे।
ल ल भनिदिउँला।
बहिनी, यसले सक्दैन होला, त भित्र गएर खाना बनाउँदै गरे, म दिदी र बाबुलाई खोज्न जान्छु, अनि उतैबाट टाइगर दादालाई अलिकति पैसा मागेर लिएर आउँछु तिमीहरूको पढाइको लागि।
त आराम गर्दै गर, म औषधि लिएर आएर आउँछु।
ए टाइगर दादा, के गर्दै बस्नु भएको?
सन्चो छैन जस्तो छ, हिँड्नुहोस् जाउँ, म तपाईँलाई घरसम्म पुऱ्याइदिन्छु।
पर्दैन मलाई पुऱ्याउन, मलाई सन्चै छ। अनि त चाहिँ कहाँ जान लाने?
जानु त कहीँ पनि होइन, तपाईँलाई नै भेट्न आएको थिएँ। दिदी र बाबु पनि एकछिन घुमेर आउँछु भनेको अहिलेसम्म आएको छैन, त्यही भएर खोज्दै हिँडेको।
मलाई खोज्दै आएको हो रे? किन? अनि दिदी र बाबु चाहिँ कहाँ गएको हो र खोज्दै हिँडेको?
खोइ दादा, बाबुलाई घुमाएर ल्याउँछु भनेर लगेको, बाबु फेरि जतिखेर पनि मम्मी जाने मम्मी जाने मात्रै भन्छ, त्यही भएर लिएर गएको, अहिलेसम्म आएको छैन।
ल ल, मलाई चाहिँ किन भेट्न आएको नि?
सरिना कहिले आउने हो थाहा छैन, त्यही भएर बाबुलाई स्कुलमा भर्ना गर्दै गरौँ कि भनेर तपाईँसँग कुरा गर्न आएको।
मैले के गर्नु पर्यो त?
अस्ति तपाईँले दिनुभएको पैसा सकिहाल्यो, अलिकति छ भने दिनुहुन्छ कि भनेर आएको।
तैँले कुरा त ठिकै गरेको हो, तर मसँग पैसा छ कि छैन एकछिन पख, म हेर्छु। ला गोइठे, मसँग त यति मात्रै रहेछ। ल अहिले यति नै लिएर आख, बाँकी पुगेन भने पछि माग्न आऊ, म दिन्छु। होइन है गोइठे, के भयो? पैसा मागिस्, मैले दिएँ त, आँसु चाहिँ किन झारेको?
त्यस्तो के पनि होइन दादा।
केही होइन भने आँसु चाहिँ किन झारेको? अनि त्यो रुन्चे मुख चाहिँ किन बनाएको?
मलाई दुःख पर्दा सधैँ तपाईँले नै सहयोग गर्नुहुन्छ। पहिला पनि मेरो घरबारी बाढीले लाँदाखेरि तपाईँले नै बस्ने ठाउँ दिनुभयो। बेला बेला खानेकुराहरू नहुँदाखेरि पनि पैसा तपाईँले नै दिनुहुन्छ। मेरो पनि बाबा आमा भएको भए मैले पनि कति सुख पाउँथेँ होला नि है दादा।
नचैतो कुरो नगर त, तेरो बाउआमा नभएर के भयो त? म छु, आफ्नै दाइ सम्झेर माग। तँलाई केही कुराको कमी भयो भने मलाई भन, म पुरा गरिदिन्छु। तर मेरो अगाडि यसरी दुःख देखाएर रुने काम नगर। अहिले त रुयो ठिकै छ, अब आइन्दा यसरी मेरो अगाडि रुइस् भने म राम्रो मान्दिनँ, बुझिस्?
नरोएर के गर्नु त दादा, बाबा आमा साथमा हुँदाखेरि सुख नपाए पनि बाबा आमाको माया त पाइन्छ नि। बाबा आमाको माया कस्तो हुन्छ थाहै छैन। सानो हुँदादेखि नै दुई बहिनी अनि म मात्रै हो। दिदीले पनि हामी सानो हुँदाखेरि नै छोडेर जानुभएको, बल्ल त आउँदै हुनुहुन्छ, त्यही पनि कहिले जानुहुन्छ थाहै छैन।
तैँले बाआमाको माया नपाएर के भयो त? तेरो दुइटै बहिनीले तँबाट बाआमाको माया त पाछ। अनि अर्को कुरा, हाम्रो रगतको नाता नभए पनि तँलाई दुःख पर्दा मलाई भन्ने गर, आफ्नै दाइ सम्झेर म साथ दिन्छु तँलाई।
हाम्रो घरबारी बाढीले लगेपछि सबै हजुरले त हेरिरहनु भएको छ, सबै हजुरकै हातमा छ। मैले त के नै गरेको छु र भाइ बहिनीको लागि। मलाई मेरो बहिनीहरूलाई जे गर्नुभएको छ हजुरले नै त गर्नुभएको छ। हजुरले लगाउनु भएको यो गुण म कहिल्यै बिर्सिने छैन दादा।
ल ल भयो, तैँले गुण बिर्सी या नबिर्सी मलाई केही फरक परेन, तर मेरो छोरा र तिम्रो बहिनीहरूलाई केही हुनु हुँदैन र हुन पनि दिन्न, बुझिस्? ल अहिले जा।
हस् दादा।
त्यो बिरेले भने जस्तै सरिनाले मेरो छोरासँग बिहे गरेको रहेछ भने त त्यसको सारा सम्पत्ति मेरो नाममा पार्न कुनै गाह्रो छैन। तर बिहे गरेको चाहिँ हो कि होइन? छोरालाई सोधौँ भने छोरा घरमा हुने होइन, अरूलाई के सोधौँ? कसैलाई थाहा छैन। के चाहिँ गर्ने होला त? बरु जेसुकै होस्, छोरालाई खोज्न जान्छु, सबै कुरा छोरालाई सोध्छु। यदि हो रहेछ भने छोरा, सरिना अनि त्यसको बच्चालाई यहीँ ल्याउँछु। त्यसपछि सारा सम्पत्ति मेरो नाममा गर्छु। छोरालाई केही बहाना गरेर सहर पठाउँछु अनि त्यो दुईजना नाथेलाई के गर्नुपर्छ मलाई मात्र थाहा छ। बरु छोरा चाहिँ कहाँ रहेछ? सरिनाको सारा सम्पत्ति मेरो नाममा गर्नु छ। यसरी बसेर त हुँदैन। छोरा कता गएको छ? गाउँतिर खोज्न जानु पर्ला। त्यसपछि जे होला होला, जान्छु। कहाँ हतारिँदै हिँड्नुभएको? चिप्लेर लड्नु होला नि फेरि।
आ दिदी, लडे पनि लडोस्, यहाँ जिन्दगीले तीन बन्ड्याङ गुल्डाइसक्यो।
होइन ए बहिनी, यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा कसले गुल्टायो?
आफ्नै जिन्दगीले गुल्डायो नि दिदी। आफ्नो लोग्ने 14-15 वर्षपछि घर फर्केको, त्यो पनि जेठीसँगै मरिरहेको रहेछ। मलाई त एकचोटि नै भेट्न आएन दिदी।
होइन है बहिनी, किन हतार गरेको? तिम्रो सौताको छोराको बिहे हुन लागेको छ, त्यही भएर होला सायद। भोलि पर्सि भेट्न आइहाल्छ नि।
के रे दिदी? ए सौतोको छोराको पो बिहे गर्नु लागेको रहेछ। मलाई यता बिचली पारेर अब म कहाँ छोड्छु दिदी, आजै छिनोपानो गर्छु। म गएँ दिदी।
ल, यो बहिनीलाई सम्झाउनु खोजेको सम्झिनै मान्दैन। हुन त यहाँ आफ्नै छोराको बिचल्ली छ, कहाँ गयो? यतिन्जेल पनि घर आएको छैन। जान्छु छोरा खोज्न।
ए बुढा, बुढा बाहिर निस्के, कहाँ छौ तिमी?
होइन, यो आमा बिहान बिहान किन चिच्याउनुहुन्छ? ए, कान्छी आमा पो आउनु भएको रहेछ। नमस्कार, आउनुहोस् न, बस्नुहोस्।
तेरो घरमा बस्न आएको होइन म। खोइ तेरो बाउ?
बाउ त गाउँतिर घुम्न जान्छु भनेर जानुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। अनि किन रिसाउनु भएको कान्छी आमा यसरी?
नरिसाइ हुन्छ? तेरो आमा मात्र तेरो बाउको बुढी हो, म चाहिँ होइन। मेरो घरमा चाहिँ हेरचाह गर्नु पर्दैन?
मेरो आमा नि आमै हो, हजुर पनि मेरै आमा हो। यसरी तातो रिस नगर्नु न, आउनुहोस् भित्र बस्नुहोस्।
तैँले भन्नुपर्छ, म बसिहाल्छु नि। आफ्नो बुढो जहाँ बस्छ त्यही हो मेरो घर। छोड मेरो बाटो। छोरा जान्ने हुँदो रहेछ।
के भयो होला मेरो कान्छी आमालाई, यत्तिकै आएर थर्काउँछु यार। होइन कान्छी आमा आज एक्कासी आउनुभयो त यो घरमा, कहिले आउनुहुन्न थियो? किन रिसाउनु भएको? बाउले केही गल्ती काम गर्यो र?
नरिसाइ हुन्छ? तेरो बाउले काम बिगारेर त यत्रो दुःख पाइरहेछ त नि।
यो मात्रै तेरो बाउको परिवार हो, हाम्रो उताको चाहिँ परिवार होइन, उता चाहिँ हेर्नु पर्दैन। त्यत्रो 14-15 वर्ष कहाँ हराएको तेरो बाउ?
हजुर रिसाउनु भएको पनि ठिकै हो कान्छी आमा, बाउ पनि भर्खर भर्खर हामीसँग यो घरमा आउनुभएको हो। हजुर भठा पनि आउँछ होला केही समयपछि, यसरी आवेशमा नआउनुहोस् न।
आउनु परेको छैन तेरो बाउ उता। मैले उताको घर सबै भाडामा दिइसकेँ, अब म यहीँ बस्ने हो।
ए त आइस, राम्रै भयो। यता छोराको बिहेको कुरा चल्दैछ, त्यही कारणले म उता आउनु पाइनँ।
ऊ बाउ पनि ठ्याक्कै आउनुभएछ। अब हजुरको कुरा के के हो हजुरहरू नै गर्नुहोला, म चाहिँ लागेँ।
तपाईँ कहाँ गएर आउनु भएको? यत्रो बेर कुर्नु पर्यो यहाँ। आफ्नो परिवार बच्चाहरूको माया लाग्दैन है तपाईँलाई?
आफ्नो घर परिवार छोरा श्रीमती सम्झेर न 14-15 वर्ष पछाडि घरमा आइरहेछु। फेरि पनि तिम्रो दुईजना जेठी कान्छीले किचकिच गर्छौ भनेदेखि कहिले पनि नफर्किने गरेर यो घर छोडेर जान्छु।
ल ल भयो, छोडिदिनु यो कुरा। उताको घर मैले भाडामा दिइसकेँ, अब म यहीँ बस्ने हो।
बुढी जे गर्यौ राम्रै गर्यौ, मलाई त भोक लागिसकेको छ, खाना पकाइदेऊ।
अनि दिदी चाहिँ खोइ त कतै देख्दिनँ, कता जानुभयो?
ए जेठी बुढी ऊ त काठमाडौँ गएको छ सरसामान किन्न, खोइ बाटो बिग्रेको छ अरे, अब कहिले बाटो खुल्ला र आउला थाहा छैन।
ल ल बुढा, म खाना बनाउँछु, हात खुट्टा धोएर आउनुहोस् है।
ल ल।
भाइ कहाँ गएर आएको त?
कहाँ हुनु नि, तँलाई र बाबुलाई खोज्न गएको नि, बिहानदेखि हिँडेको मान्छे अहिलेसम्म आएको होइन।
ल ल त्यसो भए हिँड।
ल ल आऊ बाबु, म बोक्छु तिमीलाई। अब त बाबु पनि पढेर ठुलो मान्छे हुने भयो।
स्कुल पढ्ने रे, अनि पैसा चाहिँ सरिना पनि छैन, कहाँबाट ल्याउँछस् पैसा?
टाइगर दादालाई मागेर ल्याएको नि, बाबु र बहिनीहरूलाई पढाउनु भनेर।
अहिले त टाइगरलाई मागेर ल्याइस्, पछि पढ्दै गएपछि पनि त पैसा चाहिन्छ, त्यतिखेर कहाँबाट ल्याउँछस्?
टाइगर दादाले भन्नुभएको जतिखेर दुःख परे पनि मलाई सम्झिनु, म छु तेरो साथमा भन्नुभएको छ।
आफ्नो घर परिवारको त भर गर्न सकिँदैन, सधैँ टाइगरले पैसा दिन्छ भनेर कसरी भर गर्नु?
टाइगर दादा भनेको एकदम राम्रो मान्छे हो, तैँले सोचेको जस्तो छैन, बुझिस्?
धेरै टाइगर टाइगर नभनिराख, कुन दिन त्यो बसिरहेको घर पनि पैसाको कारणले माग्न थाल्छ।
बढी भाषण नदे, घर हिँड, स्कुल जानु छ भर्ना गर्न।
ल ल ठिकै छ, अब मैले भनेको लाग्दैन भने के भन्नु छ र?
नकरे हिँड।
यो छोरा कहाँ गएछ? यत्रो दिन भइसक्यो अझै घरमा आउँदैन। आज त जहाँ गएर भए पनि यो छोरालाई नखोजी भएको छैन। सरिना, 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 सरिना,
आमा, मलाई बोलाउनु भएको?
बोलाएको त तिमीलाई नै हो, तर
तर के आमा?
मैले त चिनेकै मान्छे होला भनेर बोलाएको। अनि तिमी त यो गाउँमा नयाँ देख्छु त।
हो आमा, म यो गाउँमा नयाँ नै हो। मेरो घर पारी गाउँ हो। म माथि मन्दिर गएको थिएँ, फर्किँदैछु।
ए, अनि यो कपडा त
कपडा? यो कपडा मेरै त हो नि आमा, किन के भयो र?
होइन होइन, त्यस्तो केही पनि भएको छैन। तिमीलाई ढिलो भइसक्यो होला, जाऊ।
हुन्छ आमा, म जान्छु।
होइन, मेरो आँखा पनि उमेर सँगसँगै बुढो भएछ कि के हो?
को मान्छेलाई सरिना जस्तै देखिरहेको छु। यो चाहिने नचाहिने कुरा के सोचेर बस्नु? आफ्नो छोरा यहाँ हराएको बेलामा कहाँ चाहिँ गयो होला यो छोरा? जान्छु खोज्न।
विनय, ए विनय, होइन यो कहाँ गयो? बोल्दै बोल्दैन। विनय,
यहीँ त छु म, कति कराइरहनु भएको भने के भयो भन्नु न?
त्यो गुइठेको घर जानु छ, त्यही भएर बोलाएको।
किन जानु पर्यो त्यो गुइठेको घरमा? त्यसको दिदीसँग म बिहे गर्दिनँ भन्दा भन्दै बारम्बार फेरि किन जानु पर्यो?
अब त्यो गुइठेको सन्तानलाई मेरो पारा देखाउनु पर्यो, त्यही भएर हिँड भनेको।
के पारा देखाउनु पर्यो र? एकचोटि म बिहे गर्दिनँ भनेपछि सकिएको नि, किन मरिहत्ते गर्नुहुन्छ के?
बढी जाने नहु, खुर्का हिँड,
नजाने भन्दा पनि कति जिद्दी गर्नुहुन्छ क्या यो बाले।
चुप लागेर हिँड।
कताको सवारी हो बाउ छोरा हल बाँधेर?
सोध्नुहोस् न आफ्नै कोहीलाई।
बाउ आमासँग बोल्ने तरिका तेरो यही हो?
बाउ आमा गतिलो भए पो छोरछोरी गतिलो हुन्छ त।
धेरै मुख मुख नलगा है बाउ आमासँग।
ल ल भयो, धेर नकर, एकछिन गाउँ घुमेर आउँछौँ, हिँड छोरा।
कार्तिक त आएको छैन त, कति लकर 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 घुम्न मन लागेको।
ल ल, भुकेर बस्छ कुकुर जस्तै, हामी त गयौँ, हिँड छोरा।
जति भने पनि एउटै टेर्ने होइन यो बाउ छोराले, आफ्नो मुख मात्र दुख्ने हो, जेसुकै गरोस्।
ल बाबु बस, यहीँ बस। बहिनी अनि दिदी खोइ त?
भित्रै छ।
बहिनी, ए बहिनी बाहिर आइज त। सुन्दैन त हौ, छिटो आइज न भनेको।
भित्र छिर्न नमिले जस्तो बाहिर बसेर कति गरेर ल।
कति रिसाएको हौ, कहिलेकाहीँ त राम्रोसँग कुरा गर्दा पनि हुन्छ होला नि त।
त्यही त, जतिखेर पनि रिसाएको छ रिसाएको छ। अनि तिमीहरूलाई एउटा कुरा थाहा छ?
भनेको भए पो थाहा हुन्छ त, नभने कसरी थाहा हुन्छ?
त्यही त भने बहिनी, भने पो थाहा हुन्छ।
मैले टाइगर दादाकोबाट पैसा लिएर आएको छु। अब तिमीहरू राम्रोसँग पढ्ने अनि बाबुलाई पनि सँगै लिएर जाने, राम्रो पढाउने है।
हो र, बाबु पनि हामीसँगै पढ्न जाने हो।
ल ल, धेरै गन्थन मन्थन नगरौँ, यिनीहरूलाई भर्ना गर्न लैजाऊँ।
ल ल ठिकै छ, अब त जानु सक्दैनस् होला, हामी गएर आउँछौँ है।
बस्दिनँ म यो घरमा एक्लै, म नि तपाईँहरूसँगै जाने बिस्तारी।
ल ल भाइ, गइहालौँ।
हुन्छ दिदी जाउँ, अलि फेरि पानी पर्छ।
जाम जाम ल, खोइले म भित्र राखेर आउँछु।
ल हेर यसको बिजोग, के गरेर बसिरहेको यस्तो गति देखाएर।
ए आमा, तपाईँ कहाँबाट आउनुभएको? यहाँ कहाँ हिँड्नु भएको?
कहाँ जानु? तँ घरमा नआएको कति दिन भयो तँलाई थाहा छ? त्यही भएर तँलाई खोज्नु आएको। खुरुक्क घर हिँड।
तपाईँ जानुहोस् आमा, म केही दिनपछि आउँछु।
अझै केही दिन रे, अरू कुरा मलाई थाहा छैन, खुरुक्क घर हिँड।
केही दिन मलाई मेरै हालतमा छोडिदिनुहोस् आमा। मेरो समस्याको समाधान भइसकेपछि म आफै घर आउँछु। तपाईँले भनिराख्नु पर्दैन, तपाईँ अहिले जानुहोस्।
होइन, त्यो बिरेले त सरिना मरेको भन्थ्यो, यसले फेरि समस्याको समाधान गर्छु भन्छ। त्यो सरिना मरे कि के हो? त्यो गुइठेको दिदीलाई यसले झुट बोलेको जस्तो छ, नत्र त्यो तीन तीन गोली खाएर कसरी बाँच्न सक्छ? त्यो पनि त मान्छे हो, पक्कै पनि त्यो मरिसकेको छ, नत्र भने मेरो छोराले किन समस्याको समाधान गर्छु भन्छ।
आमा, ए आमा, के भयो तपाईँलाई, किन टोलाउनु भएको?
त्यस्तो केही पनि होइन छोरा, बरु भन् तेरो समस्या के हो?
जबसम्म मेरो समस्याको समाधान हुँदैन म कसैलाई पनि भन्दिनँ। जब समाधान हुन्छ त्यसपछि यो गाउँभरिका सबैलाई थाहा हुन्छ।
त्यो त हो कि छोरा, तर तँलाई यो हालतमा देख्नु सक्दिनँ म। त्यसैले घर हिँड छोरा, तँलाई यो हालतमा गाउँलेहरूले देख्यो भने के भन्ला?
गाउँलेले कुरा काट्ने भनेको परम्परा जस्तै हो, त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस्। जसले जे भने पनि मलाई मतलब छैन। बस मलाई यसको मतलब छ कि मेरो समस्याको समाधान गर्नु छ।
अब घर पनि जाँदैनस्, गाउँलेहरू जेसुकै भने पनि मलाई मतलब छैन भन्छस्, मेरो भन्नु केही छैन।
केही भन्नु छैन भने जानुहोस् न त, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
ल ल, आफ्नो राम्रोसँग ख्याल गर्नु, म गएँ।
स्कुल त कस्तो राम्रो पो हुँदो रहेछ है। बाबुआमा भएको भए म पनि पढ्न पाउँथेँ, के गर्नु, बाबुआमा दाइ दिदी नभएपछि साह्रै दुःख पाउने रहेछ। जे होस् म पढ्न नपाए पनि तिमीहरूलाई पढाउन पाएको छु, खुसी लागिरहेछ।
दुःख नमान भाइ, तैँले पढ्न नपाएर के भो त? म छु, बहिनीहरू छ, बाबु छ, अनि हरेक दुःखमा साथ दिने टाइगर छ नि। धेरै पढेको मान्छेको भन्दा बुद्धि त तेरै छ नि। त्यो भन्दा के चाहियो र अरू मान्छेको जिन्दगीमा? ल ल, दुःख नमानिन्।
नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते। के गर्न आएको यहाँ?
भर्ना गरौँ कि भनेर आएको मिस।
भर्ना गर्न आएको रे? कसको?
यो बाबु अनि दुईजना बहिनी जम्मा तिनजनाको भर्ना गर्ने हो।
भर्ना गर्न त आएछौ, अनि यो स्कुलको नियमहरू थाहा छ कि छैन?
नियम? अनि यो नियम भनेको चाहिँ के हो मिस?
त एकछिन नबोल, म कुरा गर्छु। नियम भनेको कस्तो मिस?
तिमीहरूलाई जबकि यो स्कुलको बारेमा नियमहरू थाहा छैन भने आएको चाहिँ किन?
अहिले भर्खर भनेको होइन भर्ना गर्न आएको भनेर। नियमबारे त तपाईँ भन्नु न, अनि पो थाहा हुन्छ त।
नियम यानि कि यो स्कुलमा भर्ना गरेर मात्रै हुँदैन। स्कुल आउँदाखेरि नियमित ड्रेस, किताब, कापी अनिवार्य हुनुपर्छ। अनि महिना फी, यो सब गर्न सक्छौ तिमीहरू?
हामी त्यति धेरै हुने खाने त छैनौँ, तर पनि सकेसम्म हजुरको स्कुलको नियम पालना गर्ने कोसिस गर्छौँ मिस।
कोसिस गरेर मात्रै हुँदैन। तिमीहरूले यो स्कुलको नियम अनुसार सक्छौ भने भर्ना गर, नत्र गए हुन्छ।
तपाईँले हामीलाई चिन्नै भएको छैन रहेछ, हामी त यो गाउँको।
जोसुकै होस्, मलाई मतलब छैन। तिमीहरूलाई मैले चिनेको पनि छैन र चिन्न जरुरी पनि ठान्दिनँ म।
त्यसो नभन्नु न हजुर, मेरो र भाइको जिन्दगी त यसै गयो त्यसै गयो, तर दुईजना बहिनी र यो बाबुको भविष्य हाम्रो जस्तो होस् भनेर चाहन्न। त्यही भएर जसो तसो यिनीहरूको भविष्य राम्रो होस् भनेर स्कुलमा भर्ना गर्न आएको।
मैले तिमीहरूलाई नपढ भनेको छैन, पढ, तर आफ्नो औकात अनुसारको स्कुलमा पढ। यो स्कुल भनेको सरकारी जागिरे र ठुला ठुला व्यापारीहरूको छोराछोरीको लागि मात्रै हो। तिमीहरू जस्तो दुई छाक टार्न धौ धौ हुने र अर्काको घरमा काम गर्न बस्नेहरूको लागि होइन यो स्कुल, बुझिस्?
के भन्नुभएको त्यस्तो? तपाईँ शिक्षक भएर यस्तो कुरा गर्न लाज लाग्दैन? मैले त सुनेको शिक्षक भनेको भगवान् हो रे, अनि भगवान् भएर यस्तो कुरा गर्ने हो त? बिजनेसम्यान र ठुला ठुला व्यापारीहरू मात्रै मान्छे हो, हामी पनि त मान्छे हो नि।
मैले तिमीहरू मान्छे होइन भनेको छैन, हो तिमीहरू पनि मान्छे नै हो, तर धनी मान्छेहरूको र बिजनेसम्यानहरूको नजरमा तिमीहरू भनेको भुस्या कुकुरको तुलनामा गनिन्छौ, बुझ्यौ?
के भन्नुभएको मिस तपाईँले? हामी गरिब घरको भएर के भयो त? हामी पनि मान्छे त हौँ, हाम्रो पनि त मन दुख्छ।
त्यसो भए सरकारी स्कुलमा जाऊ, त्यहाँ भर्ना गर। पढाइ राम्रो नभए के भयो त? कमसेकम तिमीहरूलाई इज्जत त दिन्छ। हाम्रो स्कुलमा इज्जत लिनु छ भने धनी भएर आउनु या त बिजनेसम्यान भएर आउनु। यो फोहोर च्यातेको टुटेको फाटेको कपडा लाएर आउने, दुई छाक टार्न पनि धौ धौ हुने मान्छे। हाम्रो स्कुलको घन्टी बजाउने पिउन त के, गेट पाले पनि सुहाउँदैन। त्यसैले राम्रो मुखले भन्दैछु, यहाँबाट गइहाल, नत्र घिसार्दै लिएर जानु पर्ला।
भयो भयो मिस, त्यति धेरै दुःख गर्नु पर्दैन, हामी आफै जान्छौँ। जाउँ दिदी। ओइ बहिनी हिँड जाउँ। आऊ बाबु जाउँ।
जाऊ न त त्यसो भए, के खान बसिरह? बिहान खाएर बेलुका भोकै सुत्ने मान्छेहरूलाई हाम्रो स्कुलमा भर्ना गर्नुपर्ने? तिमीहरू जस्तो गरिब भनेको धरतीको बोझ हो। खेती किसानी गर्नलाई जन्मेका हौ। पढाइ गर्ने, ठुलो मान्छे बन्छु भन्ने सोच्ने भनेको त सपना मात्रै हो।
भयो भयो मिस, पुग्यो। हामीलाई धेरै अर्थी बुद्धि दिनुभयो, अब दिनु पर्दैन, बाँकी सबै आफै राख्नुहोस्।
बाँच्नुपर्छ यी आँखाले दुनियाँको आठौँ अजुबा पनि देख्न पाइन्छ भन्थे, हो रहेछ। यस्तो जिन्दगी जिउनुभन्दा त झुन्डेर मर्नु नि।
ल यो पैसा राख, यो बाबु र यो दुईजना बहिनीहरूको भरण गरिदे।
अलोन, तिमी यहाँ कसरी?
अलोन होइन, टाइगर भन, टाइगर किङ। तैँले मलाई चिनेकै रहेनछस्, त्यो बेला पनि र अहिले पनि।
के भनेको अलोन त्यस्तो? मैले भने तिमीलाई कहाँ कहाँ खोजिनँ, कतै पनि भेटेन। तिमी एक्कासी यहाँ?
जहाँ गरिबलाई दुःख पर्छ नि त्यहाँ टाइगर हुन्छ, टाइगर किङ हुन्छ। त पहिला जस्तो थिइस् अहिले पनि त्यस्तै रहेछ, त्यही घमण्ड, त्यही एटिट्युड। त्यही भएर तैँले मलाई छोडेको होइन, मैले तँलाई छोडेको, बुझिस्?
के भनेको त्यस्तो? म अहिले पनि तिमीलाई त्यति नै माया गर्छु अलोन, तर मलाई गुन्डागर्दी गरेको मन पर्दैन।
हो, तिमीलाई गुन्डा मन पर्दैन भने म गुन्डा नै ठिक छ। म गुन्डा भएँ गरिबहरूलाई सहयोग गरेर, म गुन्डा भएँ दुःखहरूलाई साथ दिएर, म गरिब भएँ घाँस बाँस कपास नभएकोलाई घाँस बाँस कपास दिएर। यस्तालाई तिमी गुन्डा भन्छौ भने म गुन्डा नै सही।
यस्ता नाथे गरिबहरूलाई सहयोग गरेर तिमीले के पायौ?
खुसी खुसी मिल्छ मलाई, अनि यो मनमा आनन्द हुन्छ।
मलाई हेर, म यत्रो करोडौँको सम्पत्तिमा बिजनेस गरेर बसिरहेकी छु।
तिमी पनि गुन्डागर्दी छोडेर सहयोग गर मलाई, अनि म तिमीसँग बिहे गर्छु।
के रे के रे? अनि तँलाई सहयोग गर्यो भने मसँग बिहे गर्छु रे? फु, तेरो घमण्डी एटिट्युड र तँसँग म आफै बिहे गर्दिनँ। अनि के रे के रे, तेरो करोडौँको सम्पत्ति छ रे, भन तेरो यो स्कुलको मूल्य कति हो? म अहिले किनिदिन्छु।
अलोन सरी, अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ।
सरी मलाई होइन, यिनीहरूलाई माग। के हेरेर तिमीहरू हिट।
टाइगर दादा, यस्तालाई पैसा के दिनु, म टिप्छु ल।
दिदी सल थाप त।
होइन, यो गाउँको मान्छेलाई के भएको छ? कोही आउँछ मामु भन्दै अँगालो हाल्छ, अनि कोही म बच्चैदेखि हिँडेको बाटोमा काटमार हुन्छ भनेर डर देखाउँछ, कसैले कपडाको कुरा निकाल्छ। आखिर कुरो के रहेछ? कि त यो गाउँको मान्छे सबै पागल हुनुपर्छ, कि त यो गाउँमा ठुलै घटना घटेको हुनुपर्छ।
भाइ, यत्रो पैसा लिएर आयो, अब यो पैसा हामीले के गर्ने?
खोइ के गर्ने गर्ने, बरु टाइगर दादालाई दिउँ, जे गर्नुहुन्छ टाइगर दादाले नै गर्नुहुन्छ।
जतिखेर पनि टाइगर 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 टाइगर, अरू नाम आउँदैन तेरो मुखमा।
अनि दुःख पर्दा साथ दिने पनि टाइगर दादा, अनि पैसा नहुँदा दिने पनि टाइगर दादा, अनि कसको नाम लिनु त?
भयो, अब धेरै टाइगरको नाम नलि, जे गर्नु छ म आफै गर्छु। अब यो गाउँबाट हुने केही होइन, त्यही भएर अब सहर जाउँ। म पनि काम गर्छु, तँलाई पनि काममा लगाइदिउँला। अनि त्यसपछि राम्रो स्कुल हेरेर बाबु अनि बहिनीहरूको भर्ना गरिदिउँला।
अनि हामीलाई यो गाउँमा त कसैले वास्ता गर्दैन, सहरमा झन् कसले गर्ला त?
सहरमा कसैले कसैको वास्तै गर्दैन, आफ्नो ख्याल आफै गर्नुपर्छ, त्यसैले जाउँ भनेको हो। तर म काम गर्ने, दुईटा बहिनी र बाबुलाई राम्रो शिक्षा दिने मन छ भने काठमाडौँ हिँड भनेको।
ल ल, अब ठुलो दिदीले नै त्यस्तो भन्छ भने जाउँला नि त। अनि बाबुको मम्मी गाउँमा आयो भने चाहिँ के गर्ने त?
आए पनि के भो त, सँगै लिएर जाउँला, उतै पढाउला, काम गरौँला। त्यही पनि यहाँ भएको घर हाम्रो होइन क्यारे, टाइगर दादाको हो।
दिदीले भनेको नि ठिकै हो दाइ, हामी पनि बिहान पढ्छु दिउँसो काम गर्छौँ नि।
भयो भयो, तिमीहरूले काम गर्नु पर्दैन, तेरो दाइ जिउँदैछ। तिमीहरूको काम भनेको पढ्ने अनि ठुलो मान्छे बन्ने हो।
अनि दिदी र तपाईँ मात्र काम गरेर हामीलाई खाना लाउन पढाउन पुग्छ त? त्यही भएर हामी पनि काम गर्छु भनेको।
ए तिमीहरू कति गरेर चुप लागि बस त, जे गर्नु छ हामी गर्छौँ, चुप लागि हिँड।
ल ल ठिकै छ, जाऊँ। हिँड बाबा।
तपाईँ पनि यही गाउँकै त होला नि, भन्नुहोस् तपाईँले ममा के देख्नुभयो?
के देख्नु नि? तँ एउटा केटी हो, तेरो नाक मुख आँखा देखेको छु, अनि तेरो त्यो डिक्की र हेडलाइट पनि देखाएको छ भनेर भन्नुपर्छ कि?
अरू त सबै कुरा बुझेँ, तर यो डिक्की र हेडलाइट भनेको चाहिँ के हो नि?
डिक्की र हेडलाइट भनेको, डिक्की र हेडलाइट भनेको त्यो स्कुटरको अगाडि बत्ती बल्ने हुन्छ नि, त्यसलाई हेडलाइट भनिन्छ। अनि स्कुटरको सिट मुनि सामान राख्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ डिक्की भनिन्छ के।
के म स्कुटी हो र? कहाँ छ मेरो हेडलाइट? कहाँ छ मेरो डिक्की?
ए तिमी स्कुटर होइन र? एक्कासी मेरो अगाडि आएर हरन पो दिइरहेको थियौ त, मैले त स्कुटर होला भन्ठानेको, मान्छे पो परेछौ है तिमी।
धेरै नजिस्का है मलाई, मखमली हो मखमली। यहाँदेखि मेरो गाउँ सुरु हुन्छ। तँलाई बाँच्न मन छैन क्या हो?
के रे, त्यस्ता कुरा त घाममा सुकाइदिए हुन्छ। मखमली रे, भैँसीलाई नुहाएर कहिले गोरो भए थाहा छ? म पनि एक जमानामा यो सात गाउँ हल्लाएर बसेको मान्छे हुँ। त्यस्ता धम्की त मलाई नदिँदा हुन्छ।
तैँले मलाई के के भनेर हेपेको होइन, त हेर्दै जा म के गर्छु। छोड मेरो बाटो।
जेसुकै गर, मलाई मतलब छैन। विनय हो विनय, म पनि डराउनेवाला म छैन। के गर्न सक्दो रहेछस् हेर्छु म पनि।
ए टाइगर दादा पो आउनु भएको रहेछ। ल चाबी ढोका खोल।
ए तिमीहरू आइस, अघिदेखि कुरिरहेको थिएँ म, तिमीहरूसँग एउटा सल्लाह गर्नु छ।
सल्लाह? के सल्लाह दादा?
हेर केटा, तिमीहरूले बहिनीलाई त पढाउने कोसिस गर्यौ, तर यो गाउँमा तिमीहरूले सोचेको जस्तो मान्छेहरू छैन। सबैजना धनको घमण्ड गर्ने मात्रै छ। त्यही भएर तिम्रो दिदीलाई त्यो बच्चाहरू काठमाडौँ पठाइदे, होस्टेलमा राखेर पढाउँछ, म खर्च दिन्छु।
तपाईँले पहिल्यै पैसा दिएर सहयोग गरिसक्नु भएको छ, अब दिनु पर्दैन। जे जस्तो हुन्छ हामी सरकारी स्कुलमै पढाउँछु बाबुहरू।
हेर सरिता, तिम्रो बहिनीहरूको मात्रै भविष्यको कुरो होइन, मेरो छोराको पनि हो। त्यही भएर तिमीहरूलाई भनेको मैले। अहिले म पनि त्यही सल्लाह गर्छु भनेर यहाँ बसिरहेको। जति चाहिन्छ खर्च म दिन्छु तिमीहरूलाई। काठमाडौँ जाँदा के भयो? होस्टेलमा जाने, राम्रोसँग बच्चाहरूलाई हेरचाह गरेर स्कुल पढाउने, उनीहरूको भविष्य बनाउने जिम्मा तिम्रो।
अब तपाईँले नै त्यस्तो भन्नुहुन्छ भने ठिकै छ, म बच्चाहरू लगेर काठमाडौँ जान्छु।
बल्ल मेरो कुरो बुझ्यो सरिता तिमीले। अनि गुइठे, तिमी चाहिँ यहाँ खेती किसानहरू राम्रोसँग सम्हालेर बस। बेला बेलामा दिदीलाई पनि भेट्न जाऊ काठमाडौँ, अनि बहिनीहरूलाई पनि भेट्न पाइहाल्छ। ल म गएँ है गुइठे।
टाइगर दादा, स्कुलबाट तपाईँको पैसा लिएर आएको थिएँ, खोइ दिदी दादालाई दिउँ त। ए दादा।
तिमीहरूले राम्रो गर्यौ पैसा लिएर, तर यो पैसा मलाई चाहिँदैन। सरिता, यही पैसा लगेर होस्टेल जाऊ तिमी, अनि बच्चाहरूलाई राम्रोसँग पढाऊ, हुर्काऊ, ठुलो मान्छे बनाऊ। अबदेखि मेरो छोराको जिम्मा पनि तिमीलाई सुम्पिएँ मैले। ल ल गुइठे, सरिता, म गएँ।
हस्, राम्रोसँग जानु है टाइगर दादा। देखिस् त दिदी, टाइगर दादाको मन कति ठुलो छ। अब त बाबुहरूलाई लिएर भोलि नै काठमाडौँ जा।
ल ल भाइ, अब त्यही गरौँ।
तिन बेला मेरो जन्म अधुरो, तिन बेला माया अधुरो, तिन बेला जिन्दगी अधुरो, जिन्दगीको